तँलाई यो मेरो कालो घुम्टोको साह्रै प्रब्लम छ तँलाई होइन, म क्लियर गरिदिन्छु, बुझिनस्? अब कसलाई भन्ने त सबैलाई थाहा छँदैछ होइन। यो कालो घुम्टो नि तेरो औँलाभन्दा धेरै उच्च छ यो है। यो कालो घुम्टोले गर्दा मेरो घर परिवार चलेको छ, मेरो परिवार खुसी छ, मेरो बालबच्चा खुसी छ होइन। मैले दुःख परेको खण्डमा होइन, मेरो आफन्त अथवा मेरो साथीभाइ, एउटा नेपाली साथीभाइलाई सहयोग गर्न पनि यही घुम्टोले सहायता दिएको छ होइन। यही घुम्टो लगाएर मेरो जीविकोपार्जन भएको छ होइन। तैँले मेरो यो कालो घुम्टोको धेरै बखान नगा होइन। तेरो औँला, तेरो ती तीनवटा औँला चलाएर अनुहार छोपेर होइन तेरो जीविकोपार्जन भएको छ। तेरो आफ्नो शरीर अरूलाई सुम्पेर तेरो जीविकोपार्जन भएको छ भने मेरो यो घुम्टोले मेरो जिन्दगी सहुलियत तरिकाले, एकदम सहज तरिकाले मेरो जीवन चलेको छ। तँलाई मैले प्रश्न गरेँ, मेरो घुम्टोको बारेमा धेरै नराम्रो नभन्, बुझेनस्? घुम्टो यस्तो लगाएर उस्तो लगाएर, यस अफकोर्स म लगाउँछु। यसले मलाई मेरो जीवन जिउन, मेरो जीवन चल्नलाई राम्रो सहायता दिएको छ, बस। अनि अर्को कुरा आयो, मेरो चरित्र हत्या, चरित्र हत्या भनेर भनेको सुनेको थिएँ मैले धेरै होइन। चरित्र हत्या, चरित्र हत्या भन्ने शब्दको अर्थ के हो पहिला बुझ। कहाँ चरित्र हत्या हुन्छ भन्दाखेरि जहाँ चरित्र राम्रो छ, चरित्र राम्रोको हत्या हुन्छ। तेरो त चरित्र राम्रो नभएपछि तेरो चरित्र हत्या नै कहाँबाट भयो होइन? चरित्र राम्रो राख अनि मेरो चरित्र हत्या हुन्छ भन्ने डर राख। जहाँ चरित्र राम्रो छैन, चरित्र विचित्र तेरो केही पनि छैन भनेपछि त डराउनु पर्ने खासै चरित्र हत्या भयो मेरो, चरित्र हत्या हुन्छ मेरो भन्ने पिर नगरे पनि राम्रो हो तैँले। किनभने तेरो न चरित्र राम्रो छ न विचित्र राम्रो छ, तेरो केही पनि छैन। त्यही भएर सबैभन्दा ठुलो कुरा मौन बसेको राम्रो। चुपचाप बस, चुपचापै बसिन्छ है। चरित्र हत्या, चरित्र भनेको के हो, चरित्र हत्या केलाई भनिन्छ पहिला सिकेर आइज। धन्यवाद।